नेपाल नागरिकता संशोधन नियमावली २०८० ले के कस्ता थप व्यवस्थाहरू गरेको छ, के कस्ता नयाँ व्यवस्थाहरू गरेको छ, नेपालभित्र फेला परेका पितृत्व र मातृत्वको ठेगान नभएको नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने कार्यविधि सम्बन्धमा पनि यसले व्यवस्था गरेको छ। यसको कार्यविधि हेर्दाखेरि अनुसूची १ बमोजिमको फारम भरी प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदन दिनको लागि के के डकुमेन्टहरू चाहिन्छ, के के कागजातहरू चाहिन्छ भन्ने सम्बन्धमा के व्यवस्था गरेको छ भने बाल मन्दिर, अनाथालय जस्ता मान्यता प्राप्त संस्थाको सिफारिस, जसले पालन पोषण गरेको, जुन संस्थाले पालन पोषण गरेको हो त्यो संस्थाको सिफारिस र सोही बेहोराको स्थानीय तहको सिफारिस समेत अनिवार्य छ। त्यस्तै कानुनी संरक्षकद्वारा हुर्काइएको पालन पोषण गरेको व्यक्तिको हकमा संरक्षकले शनाखत गर्नुपर्नेछ र संरक्षकको नागरिकताको प्रमाणपत्र समेत चाहिन्छ र सोही बेहोराको स्थानीय तहको सिफारिस समेत अनिवार्य रहेको छ। त्यसैगरी अन्य तरिकाले हुर्केको छ भने त्यस्तो हकमा स्थानीय तहको सिफारिस चाहिन्छ। कसरी त्यो व्यक्ति हुर्केको हो, उसको पालन पोषण कसरी भएको हो, त्यो सम्बन्धमा स्थानीय तहको सिफारिस चाहिन्छ। यसरी मातृत्व र पितृत्वको ठेगान नभएको नागरिकता पाउनको लागि यी डकुमेन्टको साथै जन्म दर्ता, स्थायी बसोबास गरेको प्रमाणपत्र, त्यहाँ पढे लेखेको सर्टिफिकेटहरू लगायतका डकुमेन्टहरू पेश गरिसकेपछि उसले वंशजको आधारमा नागरिकता पाउँछ।